दर्शकवृन्द सादर नमस्कार। म हुँ अजराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सदा झैँ हामी उपस्थित भएका छौँ साप्ताहिक राशिफलका साथमा। सर्वप्रथम गुरु वन्दना। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्ये मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, मातृभूमि गुरुभ्यो नमः, ज्ञान गुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। ओम श्री गणेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सचिपुरन्दराभ्यां नमः। ओम कुलदेवताभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। सुमुख चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो भालाचन्द्रो गजानन द्वादशैतानि नामानि य पठे शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लां वरं धरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नो प्रशान्तये। अभिषिप्तार्थ सिद्धार्थ पूजिते असुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभीतत्रायिनो देवी दुर्गे देवी नमोस्तुते। ओम रोगान शेषान वंशतुष्टा रुष्टा तु कामान् सकलान भीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रितायाश्रयतान् प्रयन्ति। सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद् वैरी विनाशनम्। सर्वदा सर्वकार्येषु नास्ति तेषाम् अमङ्गलं यथा हृदिस्थो भगवान् मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं लक्ष्मीपते तेङ्ग्री युगं स्मरामि। लाभस्तेषां जय तेषां कुश तेषां पराजय यस्मिन् स्थितो वरश्याम हृदयस्थो जनार्दन। विनायक गुरु भानु ब्रह्मा विष्णु महेश्वरन सरस्वतीं प्रणम्यादौ सर्वकामार्थ सिद्धये। यत्र योगेश्वरो कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजयर्भूतिर्दुर्वा नीतिर्मतिर्मम। सर्वारम्भेषु कार्येषु त्रयति भुवनेश्वरा देवादि सन्तु तत्सिद्धि ब्रह्मेशान जनार्दन। सूर्ये शौर्यमथेन्दुरिन्द्र पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धे च बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि। राहुर्बाहुबलं करोतु सततं केतु कुलोशन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधाश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम श्री गणेशाय नमः। ओम घृणिं सूर्यादित्याय नमः। ओम सोम सोमाय नमः। ओम अंगारकाय नमः। ओम बम बुधाय नमः। ओम ब्रीं बृहस्पति नमः। ओम सुम शुक्राय नमः। ओम सम शनिश्चराय नमः। ओम राम रावे नमः। ओम केम केतवाय नमः। दर्शकवृन्द, लामो समय मातापिताको वियोगमा 15.5 महिना दुःखका साथ यहाँहरूको सामान्य पृथक अवस्थामा उपस्थित भएर बिताइयो। एउटा सामाजिकपनको, सामाजिक मर्यादाको जिम्मेवारी, मातृपितृप्रतिको जिम्मेवारी दुवै चिजलाई समायोजन गर्नु पर्ने एक खालको बाध्यता, किनभने जिम्मेवारी भन्ने चिजहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ। न म वर्षौँदेखिको दर्शकसँगको सान्निध्यतालाई रोक्न सक्ने, न मेरो मातापिताको स्वर्गवासको आशौचलाई नै रोक्न सक्ने। दुवै चिजलाई निरन्तरता दिँदै विगतका दिनहरूमा यहाँहरू समक्ष जे जस्तो प्रस्तुतिहरू गरियो र अब भने पुरानै अवस्थामा उपस्थित हुने अवसर प्राप्त भयो। र धर्म, संस्कार, संस्कृति र देशप्रतिको जिम्मेवारी, आफ्नो धर्मप्रतिको इमान्दारिता र मातृपितृप्रतिको कर्तव्य एउटा सचेत नागरिकले गर्नु, गराउनु अथवा अरूलाई पनि ती चिजहरू दर्शाउनु वास्तविकता नै हो। मूल धर्म भनेको संस्कृति हो, परम्परा हो, आफ्नो मौलिकता हो। त्यसै भएर भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ, स्वधनम निर्धनम श्रेय परधर्मो भयावह। आफ्नो धर्ममा बरु मर्न उचित हुन्छ, परधर्म भयावह हुन्छ। भन्नुको मतलब चाहिँ के हो भने, जस्तै हामीले जवानीमा बालबच्चा गृहस्थाश्रममा आवश्यकता पूर्तिका लागि यो हुन्छ कि त्यो हुन्छ कि ऊ हुन्छ कि भनेर गर्दै जाँदा हाम्रो जब उमेरहरू व्यतीत हुँदै जान्छन्, अन्त्यमा जसरी बाँस माथि पुगेर निहुरेर फेदमा आउँछ, आफ्नो वंशानुगत कुल धर्मले निहुराएर ल्याउँछ अनि अभ्यास हुन्छ परधर्मको, तर भित्रबाट प्रस्फुटित हुन्छ स्वधर्म, अनि त्यहाँ द्वन्द्व हुन्छ। त्यसै भएर भयावह भनेको हो। अनि निश्चित मार्गमा जान गाह्रो पर्छ र अन्तिम समयमा मानसिक द्वन्द्वताको अन्त्य नै स्वधर्म प्रतिको एउटा निरन्तरता हो। जीवन कति नै जिउनु छ र अनि लानु के छ र? आफ्नो कुल धर्म, आफू जन्मेको भूमि र आफ्नो समाज, आफ्नो परम्परा, आफ्नो मौलिकतालाई हामीले नै हो जोगाउनु पर्ने, हाम्रो पुस्ताले नै हो। र यहाँहरू समक्ष एउटा नम्र निवेदन के छ भने, अन्य धर्मावलम्बीहरूप्रति घृणा, द्वेष, ईर्ष्या गर्नु स्वयंमा महाअपराध हो र आफ्नो धर्म छाडेर अन्य धर्ममा लाग्नु घोर अपराध हो। त्यसैले हामी सबै धर्मलाई सम्मान गरौँ र आफ्नो धर्म, कुल परम्परादेखि मानिएको धर्मलाई अनुसरण गरौँ भन्दै अब हामी भने चौतारीको गन्थनतिर लागौँ। जबकि हाम्रो जुन निरन्तरता छ, हामी जुन साप्ताहिकको कुरा गर्छौँ, सर्वप्रथम भने हामी यो एउटा पृथक अवस्थामा आएका छौँ 15.5 महिनापछि। र अब यो साता हाम्रो छ 2078 साल माघ 29 देखि फाल्गुन 2 महिनाको साता छ यो, फाल्गुन 6 गतेसम्म। त्यसै गरी फरवरी 12 देखि 18 सम्मको साप्ताहिक पंचांग पहिले सुरु गरौँ। 2078 साल माघ 29 गते शनिबार, 12 फरवरी 2022 माघ शुक्ल पक्ष एकादशी तिथि, दिउँसो 4:23 मृगशिरा नक्षत्र, बिहान 6:59 विषकुम्भ योग, राति 9:07 भवकरण आनन्दादि योगमा ब्रह्मयोग चन्द्रमा मिथुन राशिमा भद्रा दिउँसो 4:23 अनि 2078 साल फाल्गुन 1 गते आइतबार 13 फरवरी 2022 माघ शुक्ल पक्ष द्वादशी तिथि साँझ 6:26 आर्द्रा नक्षत्र, बिहान 9:03 प्रीति योग, राति 9:33 कौलवकरण आनन्दादि योगमा ध्वंस योग चन्द्रमा मिथुन राशिमा भोलि बिहान 5:21। आज फाल्गुन संक्रान्ति कुम्भ राशिमा सूर्य प्रवेश गरेका छन् र हामी यहाँहरूलाई अब मासिकको रूपमा जानकारी गराउने कोसिसमा छौँ, गराइहाल्छौँ। र चन्द्रमा हिजो आज दुवै दिन पश्चिम दिशातर्फ रहनेछन्, त्यसैले काम गर्दा पश्चिम फर्केर यात्रा पश्चिमको भएमा सिधै, अन्य भएमा केही पश्चिम गएर गर्नु शुभ रहनेछ। समग्रमा आजको पंचांग यो भयो। 2078 साल फाल्गुन 2 गते सोमबार 14 फरवरी 2022 माघ शुक्ल पक्ष त्रयोदशी तिथि राति 8:13 पुनर्वसु नक्षत्र, बिहान 11:55 आयुष्मान योग राति 9:46 कौलवकरण आनन्दादि योगमा धूम्रयुग चन्द्रमा कर्कट राशिमा आज सोम प्रदोष। सोमबार शिवजीको प्रदोष व्रत बस्यो। यो अति उत्तम समय हो। शुक्ल पक्ष पनि परेको छ। 2078 साल फाल्गुन 3 गते मंगलबार 15 फरवरी 2022 माघ शुक्ल पक्ष चतुर्दशी तिथि राति 9:37 तिष्य नक्षत्र दिउँसो 1:56 सौभाग्य योग राति 9:41 गरकरण आनन्दादि योगमा प्रवर्ध योग चन्द्रमा कर्कट राशिमा रहेका छन् उत्तर दिशातर्फ। जस्तो हिजो पनि उत्तरमा छन्, आज पनि उत्तरमा छन्, दुवै दिन उत्तर फर्केर काम गर्नु शुभ रहनेछ। यात्रा उत्तरको भएमा सिधै, अन्य भएमा केही उत्तर गएर गर्नु शुभ रहनेछ। 2078 साल फाल्गुन 4 गते बुधबार 16 फरवरी 2022 माघ शुक्ल पक्ष पूर्णिमा तिथि राति 10:32 अश्लेषा नक्षत्र दिउँसो 3:32 शोभना योग राति 9:17 भद्राकरण आनन्दादि योगमा राक्षस योग चन्द्रमा कर्कट राशिमा दिउँसो 3:32 भद्रा बिहान 10:08 मर्त्यलोकमा रहनेछन्। र आजको दिन विशेष यात्रा पर्वहरू बिहान 10:08 नगर्नु उचित हुनेछ, किनभने भद्रा रहनेछन् मर्त्यलोकमा। र आज स्वस्थानी व्रत समाप्ति। संसारमै अलभ्य, अत्यन्त शक्तिशाली, मात्र नेपालमा पाइने र नेपालमा गरिने र शक्तिकी प्रतीक माता पार्वती स्वयंले शिवजीलाई पति प्राप्त गर्नका खातिर उपासना र अनुष्ठान गरिएकी देवी स्वस्थानीको पौष शुक्ल पूर्णिमादेखि आरम्भ गरेर माघ शुक्ल पूर्णिमाको दिन आज समापन गरिन्छ। अब परिस्थितिले यसबाट मैले 2 वर्ष विमुख रहनु पर्यो र यही अब अशुभ अवस्था भएकै कारण यस शुभ कार्यमा बल नगरेर यहाँहरू समक्ष प्रस्तुत पनि गरिएन। अब 2078 साल फाल्गुन 5 गते बृहस्पतिबार 17 फरवरी 2022 माघ फाल्गुन कृष्ण पक्ष प्रतिपदा तिथि राति 10:57 मघा नक्षत्र दिउँसो 4:39। त्यसरी अतिगण्ड योग राति 8:26 बालवकरण आनन्दादि योगमा मुसल योग चन्द्रमा सिंह राशिमा पूर्व दिशातर्फ। आज काम गर्दा पूर्व फर्केर, हिजोसम्म उत्तर फर्केर, आज पूर्व फर्केर। यात्रा पूर्वको भए सिधै, अन्य भएमा केही पूर्व गएर गर्नु शुभ रहनेछ। 2078 साल फाल्गुन 6 गते शुक्रबार 18 फरवरी 2022 फाल्गुन कृष्ण पक्ष द्वितीय तिथि राति 10:52 पूर्व फाल्गुनी नक्षत्र राति 2:28 सुकर्म योग तैतिलकरण आनन्दादि योगमा सिद्धियोग चन्द्रमा सिंह राशिमा राति 11:21। र चन्द्रमा पूर्वमा रहनेछन्। काम गर्दा पूर्व फर्केर, यात्रा पूर्वको भएमा सिधै र अन्य भएमा केही पूर्व गएर गर्नु शुभ रहनेछ। र समग्रमा यो साप्ताहिकको जानकारी पछि यो साता कुन कुन ग्रह सर्छन् भन्ने कुराको जानकारी लिउँ। जस्तो अन्य ग्रहहरू यो साता गृह गोचर गर्ने छैनन्। चन्द्रमा भने शनिबार आइतबार माघ 29 फागुन 1 गते मिथुन राशिमा पश्चिम दिशातर्फ र पश्चिम फर्केर काम गर्ने। त्यसै गरी सोमबार मंगलबार बुधबार दिउँसो अथवा 3, 4, 5 गते दिउँसो 3:32 कर्कट राशिमा उत्तर दिशातर्फ रहनेछन् भने बिहिबार र शुक्रबारको दिनमा पूर्व दिशा रहनेछन्। हो, अब यसरी ग्रह गोचरलाई जानकारी लिइसकेपछि अब कुन कुन राशिमा ग्रह बसेका छन् त्यो पनि जानकारी लिउँ। जस्तो हो के छ त भन्दा गोचरमा मकर राशिमा बुध शनि सूर्य रहेका छन् भने मङ्गल र शुक्र धन राशिमा रहेका छन्, बृहस्पति कुम्भ राशिमा रहेका छन्, त्यसै गरी राहु वृक्ष राशिमा र केतु मिथुन राशिमा रहेका छन्। अब भने हामी यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ साप्ताहिक राशिफलतर्फ। सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रह गोचरलाई हेर्दाखेरि यो साता अनुकूल रहनेछ। शुभ चन्द्रमा रहेका छन् र चन्द्रमा सुरुमा रहनेछन् तृतीय स्थानमा। अनि चतुर्थेश तृतीय स्थानमा आफन्तहरूको सरसहयोगमा धेरै कामहरू बन्नेछ। घर जग्गा जोड्ने प्रयासमा हुनुहुन्छ, त्यो वातावरण पनि सहज बन्नेछ भने अनि नयाँ सवारी किन्ने तर्खरमा हुनुहुन्छ भने त्यो पनि सहज वातावरण बन्नेछ। अनि पराक्रम वृद्धि हुनेछ, अधुरा काम पुरा हुनेछ, नयाँ कामको अवसर पनि प्राप्त हुनेछ र बौद्धिक स्तर बढ्नेछ। यो सब चन्द्रमाको फल हो। थान बलि र थानेश बलिको हिसाबले जस्तो कि भाग्यस्थानमा मङ्गल शुक्र सप्तमीसँग राशि स्वामीको सम्बन्ध छ। त्यसैगरी दशम स्थानमा बुध सूर्य शनि गरेपछि पञ्चमेश दशमेश तृतीयको सम्बन्ध छ, जसले नोकरीमा विशेष सफलता, राजनीतिमा विशेष लाभ र सैन्य क्षेत्रमा काम गर्नेहरूको लागि यो सुवर्ण अवसर र गृह रक्षा वनमा काम गर्नेहरूको लागि पनि यो शुभ अवसर हो भने एकादश भावको बृहस्पति जसको दृष्टि पञ्चममा बौद्धिक स्तर बढ्ने, सन्तान लाभ गर्न खोज्नेहरूका लागि पनि यो अत्यन्त शुभ अवसर हो भने विद्या आर्जन गर्न विदेश जानको लागि पनि अत्यन्त शुभ समय हो र साता धेरै राम्रो छ। दिल खोलेर काम गर्न सक्नुहुनेछ, किनकि सूर्य समेत एकादश स्थानमा प्रवेश गर्नेछन्। वृष राशि। वृष राशिको ग्रह गोचरलाई हेर्दा शुभ चन्द्रमा द्वितीय भावमा मुखमा मन्द मुस्कान सिर्जना हुनेछ। तपाईँको शब्दले अरूलाई आकर्षण पनि गर्नेछ र अरूको आत्मविश्वास, आफ्नो आत्मविश्वासले अरूको मनलाई जित्न सकिनेछ। चन्द्रमा तृतीय भावमा प्रवेश गर्नेछन्। आँट र साहस बढ्नेछ, पराक्रम वृद्धि हुनेछ, अधुरा कामहरू धेरै बन्नेछ, नयाँ कामको अवसर पनि प्राप्त हुनेछ। सूर्य दशम भावमा प्रवेश गर्नेछ, बृहस्पति सूर्यको संयोग हुनेछ। एकादशेश र चतुर्थेशको सम्बन्ध बन्नेछ दशम स्थानमा। केन्द्रमा एक्लो बृहस्पति भएर जुन समस्या आइरहेको थियो त्यो भने अब सूर्यले त्यसलाई कम गर्नेछ। स्वास्थ्यको भने ख्याल गर्नु पर्ला, किनभने आठौँ स्थानमा शुक्र र मङ्गल बसेका छन्। यस्तो समयमा धातु रोग लाग्न सक्छ, प्रेममा अलिकति खटपट हुन सक्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने पति पत्नीमा पनि केही मतभेदहरू रहन सक्छन्, त्यो सामान्य कुरा भयो। तर अब चन्द्रमालाई हेर्ने हो भने द्वितीय, तृतीय, चतुर्थ इष्टमित्र आफन्तहरूको राम्रो सहयोग मिल्नेछ। नयाँ मित्र, भुलेका मित्रहरूले पुनः याद गर्नेछन्। घर जग्गा सवारी जोड्ने तयारी गर्दै हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ। पञ्चमेशको अवस्था अनुकूल रहेकोले विद्या बौद्धिक कार्यमा लाभ मिल्नेछ। अनि बृहस्पति र सूर्यको संयोग हुँदाखेरि धार्मिक मान्छेहरूले विशेष सफलता हासिल गर्नेछन्। बौद्धिक मान्छेहरूले बौद्धिक स्थान पनि प्राप्त गर्न सक्नेछन्। राज्यबाट सम्मान पनि मिल्न सक्छ र आर्थिक लाभ पनि राम्रो गर्न सकिनेछ। नगद कारोबार गर्दा केही झन्झटहरू आउन सक्छ, पानी बढी पिउनु होला। र सप्तमेश ग्रहको बसाई अष्टम स्थानमा रहेको हुँदा यात्रामा भने केही कठिनाइहरू आउन सक्छन्। मिथुन राशि। मिथुन राशिको ग्रह गोचरलाई हेर्दा यो साता मध्यम अथवा राम्रै भन्न सकिन्छ, किनभने साप्ताहिक राशिमा विशेष अधिकार चन्द्रमालाई हुन्छ। सुरुमा चन्द्रमा राशिमा बस्नेछन्। बोलीमा तपाईँको निकै शक्ति प्रकट हुनेछ, तपाईँको शब्दलाई अरूले स्वीकार गर्नेछन्। त्यसै गरी सप्तम भावमा मङ्गल र शुक्रको संयोग छ। शुक्र पञ्चमेश अनि मङ्गल एकादशेश, जसले पञ्चम एकादशको सम्बन्ध सप्तम भावमा अनि छात्रवृत्ति हासिल गर्दै विदेश पढ्न जाने अवसर प्राप्त हुनेछ। फेरि पञ्चम स्थानमा बृहस्पति पनि बसेका छन्। पञ्चम स्थानको बृहस्पति अत्यन्त फलदायी रहनेछन्। साथमा सूर्य तृतीय पनि त्यहाँ जानेछन्। आफ्नै प्रयास र प्रयत्नले नोकरीमा, राजनीतिमा र बौद्धिक स्तरमा कूटनैतिक स्थान पनि अत्यन्त सुरक्षित र आफूलाई अब्बल रूपमा उभ्याउन सकिने अवस्था देखिन्छ। नयाँ कामका अवसरहरू पनि आउन सक्नेछन्, मनोबल पनि बढ्नेछ। तर याद गर्नुहोस्, अष्टम स्थानमा बुध र शनिको संयोग छ, राशि स्वामी। तपाईँले अलिकति निर्णय गर्दा आत्मबल कमजोर भएको देखिन्छ। त्यही कमजोरीले तपाईँका सम्पूर्ण संस्थालाई, सफलतालाई ओझेलमा पार्न सक्ने समस्या देखिएको हुँदा अलिकति सतर्क भने हुनुपर्नेछ। र ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्दै सातामा अगाडि बढ्नुभयो खण्डमा धेरैभन्दा धेरै लाभ र पुराना समस्यालाई समेत सुल्झाउन सकिनेछ। नगद कारोबार पनि नगर्नु उचित हुनेछ।
कर्कट राशि। कर्कट राशिको साता सुरुमा त्यति अनुकूल देखिन्न। 12औं भावमा चन्द्रमा, 8औं भावमा सूर्य बृहस्पति प्रवेश गर्नेछन्, जसबाट स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्ने। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने खर्च बढाउने, अनावश्यक विवादमा फस्नुपर्ने, छैटा भावमा बसेको एकादशी चतुर्थेश आफन्तहरू पनि टेढिने, मित्र परिवार पनि खुसी नरहने, चिन्ता बढ्ने योग देखिन्छ। किनभने सूर्य द्वितीय आठौँ स्थानमा आफूले बोलेका शब्दहरू अर्कोलाई अपाच्य हुने र प्रतिक्रिया जनाइहाल्ने अवस्था भएकोले कम बोल्नुहोला। अब शनिबार आइतबार त त्यो भयो, सोमबारदेखि भने सूर्य तपाईँको प्रतिकूल रहे पनि चन्द्रमा अनुकूल रहनेछन्। राशि स्वामी राशिमा बस्नेछन्, शुभ चन्द्रमा, मनोबल बढ्नेछ। अनि सप्तम भावमा बुध र शनिको संयोग रहनेछ। तृतीय र सप्तमेशको सम्बन्ध भएपछि कार्यमा सुधार आउनेछ, पराक्रम वृद्धि हुनेछ, अधुरा काम बन्नेछ, मनोबल बढ्नेछ, शनि चन्द्रमाको परस्पर दृष्टि रहनेछ। अनि भाग्येश त बिग्रेकै हो, कर्मेश पनि छैटा भावमा गएर बसेका छन्। प्रतिस्पर्धा भने साताभरि नै गर्नुपर्नेछ, संयम र सजगता पनि अपनाउनु पर्नेछ। तर सोमबारदेखिको अवस्था चन्द्रमा, बुध र शनिको संयोग अथवा बसाइले अनुकूल प्रभाव प्रशस्त मात्रामा पार्नेछ। गोपनीयताका साथ बढी मिहिनेत गर्यो भने लाभ राम्रै उठाउन सकिनेछ। अन्य ग्रहहरूलाई पनि समेट्न खोज्दा भने ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्दै आर्थिक नगद कारोबार नगरिकन अगाडि बढ्नुभयो खण्डमा लाभ धेरै लिन सकिन्छ। समग्रमा साता मध्यम रहनेछ। सिंह राशि। सिंह राशिको ग्रह गोचर समग्रमा राम्रो रहनेछ। सुरुमा चन्द्रमा एकादश स्थानमा बस्नेछन् अनि सूर्य बृहस्पतिको संयोग हुनेछ। राशि स्वामीको साथमा पञ्चमेशको संयोग हुनेछ सप्तम भावमा। यो भनेको एकदम सुन्दर समय हो, किनभने पञ्चमेश गुरु बृहस्पति विद्याका धनी, सप्तम बसेको राशि स्वामी सूर्य राजनीतिको अधिपति, विद्या राज्य अथवा बौद्धिक धर्म सबै चिजले समर्थन गर्ने बेला हो। कूटनीतिमा विशेष सफलता प्राप्त हुने समय हो यो। आर्थिक लाभ पर्याप्त हुने बेला हो। पञ्चम भावमा शुक्र र मङ्गलको संयोग छ। शुक्र दशमेश, मङ्गल नवमेश राजयोग छ। थान बलि र थानेश बलिको हिसाबले यो अत्यन्त महत्त्वपूर्ण साता पनि हो। नयाँ नयाँ काम गर्ने अवसरहरू पनि प्राप्त हुनेछन्। मनोबल पनि बढ्नेछ। बोल्न अलि विचार गर्नुपर्ने छ, किनभने द्वितीय भावको मालिक अष्टम स्थानमा गएर बसेका छन्। जोस र जाँगर बढ्नेछ। होस गर्दा रोकिएका पुराना समस्या काम सबै सुल्झिनेछन्। अनि चतुर्थेश ग्रह अत्यन्त बलवान छन्, जसले मङ्गलले एक्लै राजयोग बनाएका छन्, शुक्रले अरू बल पुर्याएका छन्। त्यसरी हेर्दाखेरि तपाईँको साता फलदायी रहनेछ, मान सम्मान मिल्नेछ, नोकरीमा गुमेको स्थान प्राप्त हुनेछ, राजनीतिमा तपाईँको वर्चस्व बढ्नेछ, आम्दानीका स्रोतहरू चौतर्फी जुट्नेछन्। शत्रुसँग अलिकति सतर्क रहनुपर्ने हुन्छ, छैटा भावमा बुध गएर बसेकोले। समग्रमा साता तपाईँको 5 दिन अथवा 4.5 दिन बढी राम्रो छ। जस्तै शनिबार आइतबार एकादश स्थानमा चन्द्रमा बस्नेछन् र बुधबार, सोमबार, मङ्गलबार, बुधबार दिउँसो 3 बजेसम्म खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने योग देखिन्छ। त्यो समय महत्त्वपूर्ण काम नगर्नुहोला र अन्य समयमा गरेका कामहरू फलदायी रहनेछन्। सभा सम्मेलनमा संलग्न हुने, भोज भत्तेरमा संलग्न हुने योग पनि देखिन्छ। र अझै राम्रोको लागि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्रको जप पनि गर्नुहोला र ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप पनि गर्नुहोला। कन्या राशि। कन्या राशिको ग्रह गोचर यो साता पूर्वार्ध अनुकूल रहनेछ। पूर्वार्धमा तपाईँको दशम चन्द्रमा एकादशी, फेरि एकादशमा स्वगिरी चन्द्रमा, अनि पञ्चम भावमा बुध शनि, छैटा भावमा सूर्य।
शत्रु विनाश हुनेछन्, पराक्रम वृद्धि हुनेछ, अधुरा काम बन्नेछन्, मान सम्मान मिल्नेछ। बुध तपाईँको पञ्चममा बसेर एकादश भावमा दृष्टि दिइरहेका छन् र दशम भावको मालिक पञ्चम भावमा गएर बसेका छन् र राशि स्वामी पनि हुन्। जसका कारण बौद्धिक स्तर निकै अगाडि बढ्नेछ। तृतीय यसको पनि सम्बन्ध छ, पढाइमा र काममा रुचि, सफलता र खुसी वृद्धि हुनेछ। तृतीय भावको मालिक द्वितीय भावमा निर्णय गर्दा अलि विचार गर्नुपर्ने हुन्छ। चतुर्थ भावको मालिक बृहस्पति छैटा भावमा गोपनीयता पनि अपनाउनु पर्नेछ। इष्टमित्र आफन्तहरूको सहयोग खासै मिल्ने, बौद्धिक स्तर राम्रो रहनेछ, व्यावसायिक हिसाबले त्यति अनुकूल छैन। भाग्य भावको मालिक तपाईँको चौथा भावमा बसेर दशम भाव देखिरहेका छन्, जसले नोकरीमा राजनीतिमा तपाईँलाई अति सुरक्षित राख्नेछ। यसले र आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् र तपाईँका शत्रुहरू सक्रिय हुँदा पनि सूर्य अब छैटा भावमा प्रवेश गरिसकेकोले जित तपाईँको रहनेछ। साताको अन्तिम अथवा बुधबार 3 बजे पछाडि चन्द्रमा समेत प्रतिकूल हुने, बृहस्पति पनि प्रतिकूल रहने अवस्थामा खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने योग देखिएकोले महत्त्वपूर्ण कामहरू जति छन् त्यो तपाईँले बुधबार दिउँसो 3 बजेभित्र गर्नुभयो भने सोचेभन्दा बढी सफलता मिल्नेछ। अझै राम्रोको लागि भने तपाईँले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ। तुला राशि। तुला राशिको ग्रह गोचर समग्रमा यो साता राम्रो छ। चन्द्रमा भाग्य भावमा शुभ चन्द्रमा बस्नेछ, दशमेश नौ भावमा, त्यो पनि शुभ, दशम भाव र एकादश भावमा पुग्नेछ, जसले भाग्य वृद्धि, मान वृद्धि र धन प्राप्ति भन्छ। अनि तृतीय भावमा राशि स्वामीका साथमा सप्तमेशको संयोग छ, द्वितीयको पनि जोस र जाँगर बढ्नेछ, नयाँ नयाँ कामका प्रस्तावहरू आउनेछन् अनि त्यसमा लागेर सफलता पनि हासिल गर्न सकिनेछ। चौथा भावमा बुध बसे पनि चौथा भावमा अढाई शनिको प्रभाव छ। पञ्चम भावमा बृहस्पति साथमा सूर्य एकादश र एकादश स्थानमा दृष्टि, प्रशस्त आम्दानी गर्न सक्ने बेला हो यो। अनि सप्तम भावको मालिक अनुकूल भएकोले वैदेशिक कार्यमा पनि लाभ मिल्नेछ। प्रेम गर्दा सफलता प्राप्त हुनेछ। वैवाहिक बन्धनमा बाँधिनी पनि बलियो सम्भावना रहनेछ। पुत्र लाभ नभएकालाई पुत्र लाभको अवसर पनि हो यो। नोकरीमा विशेष सफलता र आर्थिक लाभको पनि विशेष अवसर हो यो। दशम भावमा दशमेशको दृष्टि आफैमा अनुकूल रहनेछ र यो साता समग्रमा भन्नुपर्दा दिल खोलेर काम गर्ने साता हो। शनि अलिकति कमजोर देखिएकोले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गरियो भने बढी लाभ उठाउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशिको ग्रह गोचर सुरुमा प्रतिकूल रहनेछ। आठौँ भावमा भाग्य बस्नेछन्, भाग्यहानि हुनेछ। त्यसै गरी चौथा भावमा फागुन 1 गतेदेखि सूर्य प्रवेश गर्नेछन्। अलिअलि घरेलु समस्याहरू बढ्न सक्छ। हुन त सूर्यको दृष्टि दशम भावमा बृहस्पतिका साथमा रहँदाखेरि कर्मक्षेत्र बलियो भए पनि गृह क्षेत्र कमजोर देखिन्छ। अनि द्वितीय भावमा शुक्र रहे पनि मङ्गल रहेका छन्, विवादहरू बढ्न सक्नेछन्। तृतीय भावमा बुध शनिको संयोग छ, जो एकादशी अनि तृतीय संयोग काम गरेर दाम कमाउने अवसर मिल्दा पनि आफन्तहरूको गुनासो भने अलिकति रहन्छ। अनि पञ्चम भावको मालिक बृहस्पति चतुर्थ भावमा कोसँग बसे? दशमेशसँग। अनि कहाँ दृष्टि दिए? दशम स्थानमा हो। राज्यले बौद्धिक स्तरलाई सम्मान गर्दै राजनीति नियुक्ति पनि दिन सक्छ। अनि सप्तम भावको मालिक द्वितीय भावमा कूटनीतिक क्षेत्रमा पनि राम्रो सफलता प्राप्त हुनेछ। त्यो कहिलेबाट? सोमबारबाट। सोमबारदेखि चन्द्रमा नौँ भावमा स्वगिरी र शुभ अनि दशम भावमा पनि जानेछन्। अनि एकादशीको अनुकूल अवस्थाले सोमबारदेखि भने धेरैभन्दा धेरै सफलताहरू हासिल गर्न सकिनेछ। धन, मान, खुसी तिनवटा कुरा मिल्न सक्नेछ। र सुरुको दिनमा ओम सोम सोमाय नमः, ओम ब्रीम बृहस्पति नमः भनेर धेरैभन्दा धेरै जप गर्नुभयो खण्डमा प्रतिकूल प्रभाव कम पर्नेछ र सफलता राम्रो मिल्न सक्ने अवस्था हो। केन्द्रादि दोषबाट दुखी बृहस्पति अब भने राजयोगबाट सफल बन्नेछ, जसले गर्दा सोमबारदेखिको अवस्था अत्यन्त अनुकूल देखिन्छ। धनुराशि। धनुराशिको ग्रह गोचर सुरुमा र अन्त्यमा अनुकूल रहनेछ। सुरुमा चन्द्रमा सप्तम भावमा रहनेछन्। द्वितीय भावमा बुध शनिको संयोग हुनेछ। शनि राशि स्वामी, बुध भाग्येश, भाग्येश र राशि स्वामीको अवस्था अत्यन्त बलवान रहेकाले धार्मिक प्रचार प्रसारमा लाग्नेहरूका लागि पनि यो अनुकूल समय हुनेछ। राशिमा शुक्र र मङ्गलको संयोग छ। मङ्गल पञ्चमेश, शुक्र एकादश, दाम पनि विद्या पनि दुईटै हासिल हुनेछ। तृतीय भावमा सूर्य र बृहस्पतिको संयोग हुनेछ। राशि स्वामी र भाग्येशको संयुक्त दृष्टि भाग्य भावमा पर्नेछ र साताको अन्त्यमा अथवा बुधबार दिउँसो 3 बजे उपरान्त चन्द्रमा भाग्य भावमा प्रवेश गर्नेछन्, जसले गर्दा भाग्य चम्किने, कर्म बलियो हुनुहुन्छ। सुरुमा शनिबार र आइतबार व्यापार वृद्धि हुनुको साथै वैदेशिक कार्यमा लाभ मिल्नेछ। दशम भावको मालिक द्वितीय भावमा कूटनैतिक प्रखरता, राज्यले सञ्चार क्षेत्रमा हुने गरेकोलाई उचित स्थान दिने र एकादशी बलियो भएको हुनाले आर्थिक लाभ पर्याप्त हुने र तृतीय बलियो नभए पनि चतुर्थेश ग्रहको अवस्था अनुकूल रहेकोले आफन्तहरूको सहयोग पनि प्राप्त हुने। यसरी हेर्दाखेरि आइतबार, सोमबार, बुधबार दिउँसो उपरान्त 3 बजे उपरान्तको समय अत्यन्त फलदायी रहनेछ र सोमबार, मङ्गलबार, बुधबार दिउँसो 3 बजेसम्म भने स्वास्थ्य हानि, शत्रु बाधा र मनमा चिन्ता बढ्न सक्नेछ। त्यो समय महत्त्वपूर्ण काम नगर्नुहोला। अझै राम्रोको लागि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्नुहोला। मकर राशि। मकर राशिको ग्रह गोचरलाई हेर्दा साता त्यति अनुकूल देखिन्न। सुरुमा शुभ चन्द्रमा छैटा भावमा बस्नेछन्, जसले रोग र शत्रु बढाउने काम गर्नेछन्। 12औं भावमा मङ्गल गएर बसेका छन्, जहाँ शुक्र पनि बसेका छन्। दशमेश, चतुर्थेश, एकादशेशको बसाई कहाँ भयो? 12औं स्थानमा र छैटा भावमा चन्द्रमा, आठौं भावमा पनि चन्द्रमा। यसरी हेर्दाखेरि अवस्था अलिकति प्रतिकूल जस्तो मान्न सकिन्छ। अनि राशिमा बुध शनिले बनाएको राजयोगलाई पनि छैटा अष्टमको चन्द्रमाले निस्तेज बनाउनेछन्। अनि आफन्तहरूको असहयोग हुन सक्छ, आर्थिक क्षति पनि बढी हुने देखिन्छ। अनि सूर्य धनभावमा जानेछन्, जो अष्टमी सो अष्टम स्थानमा देख्नेछन्। आर्थिक कठिनाई, राजनीतिक रूपमा ठुलो समस्या, मन एक खालको अशान्त, धननाशको योग देखिन्छ। अनि नोकरीमा केही अप्ठ्याराहरू आउन सक्छन्, मित्रहरूले धोका दिन सक्छन्, शत्रुले मित्रलाई सुद्धा पङ्ग्याउने सम्भावना रहनेछ। त्यसैले शनिबार, आइतबार अनि बुधबार दिउँसो 3 बजे उपरान्त बिहिबार, शुक्रबारको समय संयमित भएर अति आवश्यक काम गर्नुहोला। र सोमबार, मङ्गलबार, बुधबार दिउँसो 3 बजेसम्मको समय भने राशिमा राजयोग, सातौँको चन्द्रमा, शनि चन्द्रमाको परस्पर दृष्टिका कारण व्यापार, वैदेशिक कार्य र प्रेममा, वैवाहिक कुरामा सकारात्मक प्रभाव पर्नेछ। महत्त्वपूर्ण काम जति जोड जम्मा गरेर यही समयमा गर्नुहोला। अन्य समय भने ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गरेर समय व्यतीत गर्नुहोला। कुम्भ राशि। कुम्भ राशिको ग्रह गोचरलाई समग्रमा हेर्दा अनुकूल मान्न सकिन्छ। सुरुमा चन्द्रमा पञ्चम भावमा बस्नेछन्, शुभ चन्द्रमा। अनि एकादश भावमा शुक्र र मङ्गलको संयोग छ। दशमेश र भाग्यको युक्ति एकादश स्थानमा प्रशस्त धन कमाउने योग हुन्छ। अनि 12औं बसेको सूर्य अब आइतबारदेखि जानेछन् एकादश भावमा। सप्तमेशको र द्वितीयको सम्बन्ध एकादश स्थानमा कूटनैतिक क्षेत्र अत्यन्त सकारात्मक हुनेछ भने द्वितीय भावको मालिक राशिमा बसेका छन्, सप्तमेशका साथमा हुनेछन्, चन्द्रमा स्वयं सप्तममा गएर बस्नेछन्। र अनि द्वितीय भाव तृतीय भावको मालिक मङ्गल ग्रह एकादश स्थानमा काम गरेर दाम कमाउने अवसर प्राप्त हुनेछ। चतुर्थ भावको मालिक पनि एक हिसाबले राजयोग बनाएर एकादश स्थानमा गएर बस्नेछन्। आफन्त इष्टमित्रहरूको सहयोगमा धन कमाउने अवसर मिल्नेछ भने अनि पञ्चम भावको मालिक पनि अलिक कमजोर छन्, पढाइमा केही विघ्न बाधा रहने, अरुचि बढ्ने सम्भावना रहन्छ। प्रेम गर्ने अवसर मिल्न सक्नेछ, वैवाहिक कुराहरू अगाडि बढ्नेछन्। भाग्यमा भन्दा कर्ममा जोड दिनुभयो भने नोकरीमा, राजनीतिमा कुमेको स्थान प्राप्ति हुने अवस्था छ। यसरी हेर्दा समग्रमा शनिबार, आइतबार, बुधबार दिउँसो 3 बजे उपरान्तको समय अत्यन्त सकारात्मक रहनेछ र मङ्गलबार, बुधबार, सोमबार, मङ्गलबार, बुधबार दिउँसो 3 बजेसम्म पनि रोग बढ्ने, शत्रु बढ्ने र चिन्ता बढ्ने योग देखिन्छ। त्यो समय संयम रहनुभयो खण्डमा अन्य समयमा धेरैभन्दा धेरै काम बनाउन सक्नुहुनेछ। अझै राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुहोला। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचर यो साता समग्रमा अनुकूल रहनेछ। सुरुमा चन्द्रमा चतुर्थ भावमा बस्नेछन्, जसको चतुर्थेश ग्रह एकादश स्थानमा रहनेछन्। आफन्तहरूको सरसहयोग राम्रो मिल्नेछ। अनि द्वितीय भावको मालिक दशम भावमा गएर बस्नेछन्। राज्य राज्य बीचको कूटनैतिक सम्बन्ध अब्बल बनाउनको लागि राज्यले तपाईँलाई स्थान दिनेछ। तृतीय भावको मालिक शुक्र दशम भावमा गएर बसेछन्, पराक्रम वृद्धि हुनेछ। आफ्नै प्रयास र प्रयत्नले राज्यमा आफूलाई सम्मानित उपस्थिति गराउन सकिनेछ। अनि पञ्चम भावमा स्वगिरी चन्द्रमा जानेछन्, जसबाट भौतिक स्तर निकै अगाडि बढ्नेछ। अनि दशम भावको शुक्र तृतीय भाग्येशको संयोग एकादश स्थानमा एकादशीसँग सप्तमेश चतुर्थेशको संयोग घर सवारी जोड्नको लागि अत्यन्त यो शुभ अवसर हो र नयाँ मित्रको आगमनको योग पनि हो र व्यापारमा विशेष लाभ उठाउन सक्ने बेला पनि हो। वैदेशिक व्यापारमा अझ लाभ हुने हो, प्रेम गर्न पनि सकिने अवस्था हो। तर सूर्य र बृहस्पतिको 12औं बसाई र शुभ चन्द्रमा बुधबार 3 बजे पछाडि छैठा भावमा गएर बस्दाखेरि त्यो समय शत्रु लाग्ने, स्वास्थ्यमा केही प्रतिकूल प्रभाव पर्ने, काममा अवरोध आउने, मनमा अलिकति अशान्ति पैदा हुने अवस्था देखिन्छ। महत्त्वपूर्ण कामलाई बुधबार दिउँसो 3 बजेभित्र गर्नुभयो खण्डमा धेरैभन्दा धेरै लाभ मिल्नेछ। अझै राम्रोको लागि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप हरेक दिन कम्तीमा 108 पटक गर्नुभयो खण्डमा अवश्य लाभ मिल्नेछ। हो दर्शकवृन्द, यो संक्षिप्त साप्ताहिक राशि हो। मैले यहाँहरू समक्ष पटक पटक भन्ने गरेको छु। आफ्नो जिन्दगीको बारेमा केही कुराहरू योजना व्यवस्थापन गर्नको लागि भने आफ्नो मनले खाएको विश्वास लागेको ज्योतिषीसँग आफ्नो जन्मपत्रिका देखाएर अनि एउटा मार्गचित्र निर्माण गर्नु उपयुक्त हुनेछ। ज्योतिषशास्त्र विज्ञान हो र यसबाट हामी धेरै लाभ लिन सक्छौँ। हामीले आफूलाई सहज तरिकाले अगाडि बढाउन सक्छौँ। राशिफलले चाहिँ कतिपय चिजहरूमा के छ भने अब मन्त्र जप आफैमा एउटा शक्ति हो र चन्द्रमा दाहिना वा सन्मुखमा आफैमा एउटा ऊर्जा प्रदान गर्ने शक्ति हुन्छ र यसले ती दिनहरू सहज बनोस् भन्ने हाम्रो उद्देश्य हो र त्यही अनुसार यहाँहरूलाई सल्लाह र सुझाव दिने गरेका छौँ। र यहाँहरूको जीवनमा हामीले गरेको प्रस्तुतिको प्रभाव कतिको सही पर्यो र कति सफलता प्राप्त भयो या भएन, यो प्रतिक्रिया कुन ठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ अवश्य दिनुहोला। यो निजी च्यानल हो, यसभित्र थुप्रै कार्यक्रमहरू छन्। लब्ध प्रतिष्ठित व्यक्तिको जन्मकुण्डली, समय समयमा ग्रहले घर परिवर्तन गरेको अवस्था र अरू विभिन्न कुराहरू समयले भ्याएसम्म अवश्य हेर्नुहोला। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने राम्रो लागेमा सब्सक्राइब पनि अवश्य गर्नुहोला। आजको चौतारीको गन्थनमा अब म ओजराज उपाध्याय पनि बिदाको अनुमति चाहन्छु।
र यहाँहरूको प्रतिक्रियाको प्रतीक्षा गर्दै अर्को साता फेरि साप्ताहिक राशि अनि अरू विविध कार्यक्रम सहित उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।